एज अ विज्ञको हिसाबले मधुमेह रोग लागेर उपचार लिइरहनुभएका बिरामी र रोग नलागेका आम सर्वसाधारणको लागि विज्ञको हिसाबले सुझाव तथा सल्लाह राख्न सक्नुहुनेछ।
डायबिटिज अथवा मधुमेह भनेको चाहिँ एउटा डिसिप्लिनको रोग हो। डिसिप्लिन एउटा चाहिँ डिसिप्लिन समयमा चेक जाँच गर्नको लागि, अर्को चाहिँ डिसिप्लिन चाहिँ जटिलताहरू के भएको छ कि छैन भनेर चेक जाँच गर्नको लागि, अर्को डिसिप्लिन चाहिँ नियमित रूपमा चाहिँ औषधि सेवन र उचित परामर्श गर्नको लागि, अनि यसको साथसाथै चाहिँ डाइटमा आफूले गर्नुपर्ने कर्तव्य, नियमित यो व्यायामको कुराहरू र खानपिनहरूमा कन्ट्रोल। यदि यी चिजहरू गरियो भने चाहिँ यो ठुलो रोग होइन। तर हामीले भन्दै गर्दामा नि मधुमेह भनेर हामीले धेरै जस्तो चाहिँ ल अब मरिहालिन्छ कि, यो त डेथ सेन्टेन्स पो हो कि भन्ने एउटा डर पनि छ कति मानिसहरूमा। तर यो चाहिँ जटिलताको एउटा प्रमुख स्टेप हो। यदि हामीले समयमै यसलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ अथवा नियमित चेक जाँच गरेर यसलाई चाहिँ बढ्न दिएनौँ भने यसबाट आउने जति पनि जटिलताहरू छन् यसलाई धेरै हदसम्म चाहिँ हामीले नर्मल गराउन सकिन्छ र नर्मल भएका मानिसहरू अरू मानिस जस्तै मधुमेह नभएका मानिसहरू जस्तो नर्मल जीवनयापन पनि हरेक जीवनका एक्टिभिटिजहरूमा जीवनयापन गरिरहेका छन्। हामीले कतिपय फुटबल खेलाडीहरू पनि देखेका छौँ जसले दैनिक इन्सुलिन लगाएर पनि ठुल्ठुला म्याचहरू पनि खेलेका छन्। भनेको यो नर्मल जीवनयापन पनि गर्न चाहिँ सकिन्छ।
रोग हो भन्दै गर्दा मानसिक रूपमा चाहिँ हामी आत्तिनु पर्दैन।
आत्तिनु पर्दैन, तर त्यसको लागि पनि मानसिक तनावहरूलाई कम गरेर अनि अब सबै कुराहरू परामर्श, उचित परामर्शहरू लिएर गऱ्यो भने रोगलाई त पक्कै पनि जित्न सकिहालिन्छ।